Somebody TV.
हास्य कलाकार हरिवंश आचार्यको 63औं जन्मदिनको अवसर पारेर रेडियो अडियोले आयोजना गरेको कार्यक्रममा नेपाली हास्य व्यङ्ग्य क्षेत्रका अधिकांश परिचित अनुहारको उपस्थिति थियो। नयाँ बानेश्वरमा आयोजना भएको जन्मदिन सेलिब्रेसन कार्यक्रममा हरिवंश भावुक देखिए। छेउमै रहेका साथी मदन कृष्ण श्रेष्ठको कुरा सुनिसकेपछि हरिवंशले भने, मलाई पहिले पहिले महसञ्चार भनेको थोरै मानिसहरूको समूह मात्र लाग्थ्यो, तर अहिले त महसञ्चार सबैको परिवार भएको छ। यसको लोकप्रियतालाई अब कसैले पनि कम आंकलन गर्न सक्दैनन्। नेपाली चलचित्र क्षेत्रमा नै हास्य चलचित्रको रस गाडेको भन्दै हरिवंशले यो कुराको आफूलाई झनै ऊर्जा मिल्ने बताए। उनले चलचित्र क्षेत्रका लागि सुनौलो युग सुरु हुन लागेको समेत तर्क गरे। क्लिन फिड लाग्नु, विदेशी चलचित्रमाथि कोटा प्रणालीको कुरा आइरहनुले पनि अब यो क्षेत्र झनै बलियो हुने उनको दावी थियो। अहिले युग प्रविधिको युग भएको भन्दै हरिवंशले अहिलेका हास्य कलाकारहरूबाट आफूहरूले धेरै कुरा सिक्ने बताए। उनले भने, हामीले कसैको सफलतामा डाहा गर्ने भन्ने कुरा नै आउँदैन। अहिले त जो सफल भए पनि हामीहरू नै सफल भए जस्तो लाग्छ। हरिवंशले महसञ्चार र महजोडीको विषयमा कुनै न कुनै व्यक्तिलाई लेख्न करै लाग्ने दावी समेत गरे। यस्तै महजोडीका म अर्थात् मदन कृष्ण श्रेष्ठले आफू र हरिवंशको मित्रता एउटा इतिहास भएको बताए। उनले भने, मेरो र हरिवंशको मित्रतालाई अब कसैले पनि छुट्याउन सक्दैन। अब जति वर्ष यो मित्रता रहन्छ एउटा इतिहास बनेर रहन्छ। जन्मदिन सेलिब्रेसन कार्यक्रममा हास्य कलाकारहरू किरण केसी, दीपक राज गिरी, केदार घिमिरे, दीपाश्री निरौला, कुञ्जना घिमिरे, सन्दीप छेत्री, हरिवंशकी पत्नी रमिला, नायिका आचल शर्मा लगायतले शुभकामना दिएका थिए। सो अवसरमा हास्य कलाकार केदार घिमिरे, दीपाश्री निरौलाले हरिभजन प्रस्तुत गरेका थिए। विक्रम सम्वत 2014 साल कार्तिकको 27 गते जन्मिएका हरिवंश नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा सबैले उच्च स्थानमा राखेको नाम हो। हरिवंश पछिल्लो समयमा चलचित्र निर्माण, अभिनय, विज्ञापन निर्माणमा बढी व्यस्त छन्। सर्वोच्च अदालतले आदेशपछि बहुविवाहको विवादमा मुछिएकी अभिनेत्री शिल्पा पोखरेललाई पक्राउ गर्न बाटो खुलेको छ। न्यायाधीशद्वय ईश्वर खतिवडा र मनोज कुमार शर्माको संयुक्त इजलासले मंगलबार हिजो अभिनेत्री पोखरेलले आफूलाई पक्राउ पुर्जी जारी गर्ने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध दायर गरेको रिट निवेदन खारेज गर्न आदेश दिएपछि पक्राउ गर्न बाटो खुलेको हो। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार पक्राउ पुर्जी कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सो अन्तरिम आदेशका साथै रिट निवेदन मंगलबार खारेज भएको छ। फिल्म निर्माता छवि ओझासँगको विवादमा जेठी श्रीमती हेमा कुमारी ओझाले बहुविवाह भएको उल्लेख गर्दै प्रहरीमा जाहेरी दिएपछि जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। सो पुर्जी जारी भएपछि बहुविवाह मुद्दामा अनुसन्धान गर्न छवि र शिल्पा दुवैका नाममा पक्राउ पुर्जी जारी भएको थियो। जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पाटनमा अभिनेत्री पोखरेलले दायर गरेको रिट निवेदनमा जिल्लाको सदर गरेपछि सर्वोच्च अदालतमा बारेस मार्फत रिट निवेदन दर्ता गरेकी थिइन्। सो निवेदन मंगलबार खारेज भएको छ। नेपाली चलचित्र 1227 को ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक ट्रेलरमा 3 बेरोजगार युवाहरूले पैसा कमाउनको लागि छल गर्ने कथालाई कमेडी फ्लेभरमा देखाइएको छ। जन योन्जनको निर्देशनमा तयार भएको चलचित्र मङ्सिर 27 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्रमा समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सम्रान्त थापा, एवन राज उप्रेती, भीष्म जोशी, अस्मिता खनाल, बीना कार्की लगायतका कलाकारहरूको अभिनय छ। ह्याप्पी प्लानेट फिल्म्स र क्यामेरा स्क्रिनको संयुक्त ब्यानरमा निर्माण भएको यस चलचित्रलाई रेणु राणा, दीपक खतिवडा र रूपक थापाले निर्माण गरेका हुन्। निर्देशक जोन योन्जनकै कथा रहेको चलचित्रमा दीपक आर्जेको संगीत रहेको छ। अनिश स्याङतेनले खिचेको चलचित्र सम्पादनको जिम्मा कृष्ण भण्डारीले लिएका छन्।